नवलपरासी खोलाले बगाएर दुईजना बेपत्ता भएका छन्। बौद्धिकाली गाउँपालिका 1 खारा घर भएका 48 वर्षका विशाल कार्की र मध्यबिन्दु नगरपालिका 4 मदनपुर घर भएका 35 वर्षीय सूर्य परियार खोलाले बगाएर बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। कार्कीलाई मेला जाने क्रममा बौदी खोलाले आज मध्याह्न 12:45 बजेको समयमा बगाएको हो। परियारलाई भने स्थानीय उल्टी खोला तर्ने क्रममा मध्याह्न 12 बजे खोलाले बगाएको जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक वेदबहादुर पौडेलले जानकारी दिए। बेपत्ता भएकाहरूको इलाका प्रहरी कार्यालय देदगाउँ र कोलहुवा प्रहरी चौकीबाट खटिएको टोलीले खोज तलास सुरु गरिएको प्रहरीले जनाएको छ।
के तपाईँ हात जोर्नी तथा नसा सम्बन्धी रोग र दुखाइबाट लामो समयदेखि पीडित हुनुहुन्छ? यदि त्यसो हो भने अनुभवी र दक्ष फिजियोथेरापिस्ट र म्यानुअल थेरापिस्टहरूको टिमबाट सञ्चालित Grace Physio and Manual Therapy Center, जहाँ प्रभावकारी तरिकाबाट म्यानुअल थेरापी र फिजियोथेरापी विधि र प्रविधिबाट ढाड दुख्ने, नसा च्यापिने, मुख बाङ्गिने, मेरुदण्ड सम्बन्धी समस्या, कुमजाम हुने, पक्षघात तथा स्ट्रोक, खेलकुदका चोटपटकहरू, वात रोग, हातखुट्टा झमझमाउने तथा पोल्ने, लिगामेन्ट सम्बन्धी चोटपटक, सर्भाइकोजेनिक हेडेक, मांसपेशी दुखाइ र शल्यक्रियापछि गर्नुपर्ने उपचारहरूका लागि हामीलाई सम्झनुहोस्। हाम्रा सेवाहरू: manual therapy, electrotherapy, laser therapy, dry needling therapy, cupping therapy र काइनेजियोलोजी टेपिङ। भक्तपुर जिल्लाकै पहिलो र अग्रणी रूपमा रहेको Grace Physio and Manual Therapy सेन्टरमा बिरामीहरूको स्वास्थ्य तथा खुसी पुनर्स्थापना गर्न हामी गर्व गर्दछौँ। विस्तृत जानकारीका लागि Grace Physio and Manual Therapy Center, Madhyapur Thimi, Shankhdhar Chowk, Balkumari colony सँगै। सम्पर्क 015912125, 9840127724। हामी कहाँ दक्ष फिजियोथेरापिस्टहरूद्वारा होम भिजिटको सुविधा पनि उपलब्ध छ।